नमस्ते सबैलाई, मेरो युट्युब च्यानल इडुल्याबमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज फेरि पनि म तपाईहरू समक्ष कक्षा 8 को बीएलई एक्जाम अन्तर्गत एकदमै महत्त्वपूर्ण मानिने वृत्त टपिकको छाया पारिएको भागको क्षेत्रफल कसरी निकाल्ने भन्ने त्यो क्वेसनमा रहेर आज म फेरि यो भिडियो तपाईहरूको लागि बनाउन गइरहेको छु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्छ होला। मनपर्छ भने तपाईले यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आशा छ तपाईहरू यो भिडियो लास्टसम्म पनि हेर्नुहुनेछ। आउनुस् अब हामी सुरु गरौँ। अब सर्वप्रथम हामीले छाया पारेको भागको क्षेत्रफल निकाल्ने भनेर हामी भनिसकेछौँ भने यहाँ चित्र हेरौँ। पहिला छाया पारेको भागको कसरी क्वेसन आउँछ। अब हेर्नुहोस्, यो एउटा सर्कल हो है, यो सेन्टर हो, यो एउटा सर्कल हो। अनि त्यसपछि यसमा यसरी आयत दिएको छ है, यसरी के दिएको छ, आयत बनाइएको छ। र यो सेन्टरलाई यो यसरी यो कुनासँग यो जोडिएको छ। र यो सबै के छ, यसको भ्यालु 8 सेम दिएको छ, यसको भ्यालु 6 सेम दिएको छ, यसको भ्यालु 5 सेम दिएको छ। र यी भागहरू के गरेका छन् त, यसरी छाया पारेका छन् है। यसरी यिनीहरू छाया पारेका छन्, यी भागहरू छाया पारेका हुन्। यसरी म तपाईहरू समक्ष देखाइरहेको छु है, यसरी यो छाया पारेको छ। त अब यो देख्ने बित्तिकै गाह्रो लाग्न सक्छ है, तर अब यसको बारेमा हेर्दै गयौँ भने एकदमै सजिलो छ, एकदमै सजिलो तरिकाले हामी बुझ्नेछौँ है। त अब हेरौँ, यो क्वेसन पहिला सल्भ गर्नुभन्दा पहिला यो क्वेसनको बारेमा बुझ्नु एकदमै आवश्यक छ। त्यही कारणले गर्दाखेरि यो क्वेसन पहिला बुझौँ है त। यो क्वेसन हेर्दाखेरि कुन कुन चित्रहरू, कुन कुन आकृतिहरू मिलेर बनेको छ त्यो बुझ्नु आवश्यक छ। अब हेरौँ, यसमा एउटा हेर्नुहोस्, यो पूर्ण सर्कल बनिएको छ, एउटा सर्कल निहित छ र अर्को के छ, रेक्ट्याङ्गल यानि आयत निहित छ। त्यो दुईटाको बारेमा हामीलाई थाहा हुनुपर्छ सर्वप्रथम है। अनि त्यसपछि यो वृत्तको क्षेत्रफलको फर्मुला र यो आयतको क्षेत्रफलको फर्मुला पनि थाहा हुनु पर्छ। यो दुईटा तथ्य हामीलाई थाहा भएन भने हामी गर्न सक्दैनौँ। आउनुहोस् हामी हेरौँ त। अब वृत्तको क्षेत्रफल, यो दुईटा तथ्य हेरौँ, यो तथ्य हेरौँ त। वृत्तको क्षेत्रफल, यो वृत्तको क्षेत्रफल एरिया is equal to के हुन्छ कि पाई आर स्क्वायर हो, पाई आर स्क्वायर, जहाँ पाईको मान दिएकै हुन्छ बुकमै। ल म यहाँ दिएको छु पाई बराबर 22/7 यहाँ दिएको छ है। पाईको भ्यालु कति दिएको छ, 22/7। यसरी पाईको भ्यालु दिएकै हुन्छ क्वेसनसँगै, यहाँ पनि दिएको छ। अनि त्यसपछि अब यो भयो पहिलो तथ्य। अब अर्को तथ्य पनि थाहा हुनुपर्छ यो हल गर्नको लागि, त्यो हो आयतको क्षेत्रफल। आयतको क्षेत्रफल एरिया is equal to के हुन्छ फर्मुला, एल मल्टिप्लाई बी हो। यो दुईटा तथ्य हामीलाई यो प्रश्न सल्भ गर्नुभन्दा अगाडि मनमा दिमागमा थाहा हुनुपर्छ। र यो पनि थाहा हुनुपर्छ कि यो दुइटैको क्षेत्रफल निकालिसकेपछि वृत्तको क्षेत्रफलबाट यो आयतको क्षेत्रफल घटाइदियौँ भने यो छाया पारेको भागको क्षेत्रफल आउँछ। यति पनि हामी मेन्टालिटी बनाएर हामी अगाडि बढ्नु पर्छ। हुन्छ, अब हामी यो बुझिहाल्यौँ। अब हामी अगाडि जाउँ सल्भ गर्नुतिर है। त हामी सुरुमा लेख्छौँ यहाँ समाधान, हामी समाधान लेख्छौँ अनि चित्रबाट लेख्छौँ। चित्रबाट हेरौँ, अब चित्रबाट अब सुरुमा वृत्त लिउँ है। वृत्तको अर्धव्यास आर कति दिएको छ हाम्रो यहाँ 5 सेम, यो 5 सेम दिएको छ, किनभने यो सेन्टर हो, सेन्टरदेखि यो परिधिसम्मको यो रेखालाई हामी अर्धव्यास भन्छौँ, त्यही भएर यो 5 सेम भनेको अर्धव्यास हो। अनि वृत्तको क्षेत्रफल एरिया is equal to what हुन्छ। अब सूत्रबाट हामीलाई थाहा छ कि वृत्तको क्षेत्रफल वृत्तको क्षेत्रफल area is equal to pi r square हुन्छ है। अब पाइको भ्यालु कति दिएको छ हाम्रो? 22/7 मल्टिप्लाई यो आर स्क्वायर भनेको आर मल्टिप्लाई आर हो है। अनि यो 22/7 को 22/7 मल्टिप्लाई आर भनेको 5 cm multiply यो आर भनेको पनि 5 cm है। त अब यो 22 को 22 मल्टिप्लाईको मल्टिप्लाई, अब यो मल्टिप्लाई गरौँ है। 5 5 जा 25 cm square, बाईको बाई, 7 को 7 है। अब हेर, यो मल्टिप्लाई गरौँ त। यो मल्टिप्लाई गऱ्यो, 22 र 25 मल्टिप्लाई गरौँ भने 550 आउँछ, भागा यसलाई 7, यो सिएम स्क्वायरको सिएम। ल, अब यसलाई भाग गरौँ है, कति आउँछ? 550 भागा 7 है, 7 7 49, अब 15मा 9 घटाउ 6, यो 5, 4बाट 4 केही बच्दैन, यो अब 0 तल झर्छ, 7 8 56, घटाउ 10बाट 6 घटाउ 4, 5बाट 5 घटाउ केही बच्दैन, अब पोइन्ट राखौँ 0, 7 5 35, घटाउ 10बाट 5 5, 3बाट 3 केही बच्दैन। अनि त्यसपछि फेरि पोइन्ट राखिसकेपछि 0, 7 7 49, 7 7 49, 10बाट 9 घटाउ 1, 4बाट 4 घटाउ केही बच्दैन है। ल, त हामी दुई स्टेपसम्म लियौँ। अब इक्वल टु गरेर हाम्रो क्षेत्रफल गरेर 78.57 cm square। यो त हाम्रो वृत्तको क्षेत्रफल आयो है। अब वृत्तको क्षेत्रफल आइसक्यो। अब हामी यसै गरेर यो आयतको पनि क्षेत्रफल निकाल्छौँ। अनि त्यसपछि वृत्तको क्षेत्रफलबाट आयतको क्षेत्रफल घटाउँछौँ र यो छाया पारेको भागको क्षेत्रफल आउँछ। हुन्छ, अब यस्तै गरेर हामी यो आयतको क्षेत्रफल पनि निकाल्छौँ है। हेर्नुहोस्, हेरौँ त। अब म यो मेटेर अब फेरि गर्छौँ, हेर्नुहोस्। अब आयतको लम्बाइ यल, यो आकार, यो आयतमा जुन लामो हुन्छ त्यही नै यल हुन्छ। यो लामो छ 8 cm, त 8 cm हाम्रो के हुन्छ? लम्बाइ हुन्छ। अनि आयतको चौडाइ बी is equal to हाम्रो यो 6 cm हुन्छ। अनि आयतको क्षेत्रफल एरिया is equal to what? अनि सूत्रबाट हामीले थाहा पाइसकेका छौँ कि आयतको क्षेत्रफल एरिया is equal to के हुन्छ भनेर। आयतको क्षेत्रफल area A is equal to के हुन्छ? L multiply B is equal to L को ठाउँमा 8 cm छ त हामी 8 cm राख्छौँ, मल्टिप्लाई बी को ठाउँमा 6 cm छ त हामी 6 cm राख्छौँ। अब मल्टिप्लाई गरौँ, 8 6 जा 49, 8 छक्का 48, अनि cm cm multiply गरौँ cm square. त यो आयतको क्षेत्रफल आयो है। हाम्रो वृत्तको क्षेत्रफल 78.557 cm square आएको छ। अनि आयतको क्षेत्रफल हामी 48 cm square निकाल्यौँ। त अब यो छाया पारेको भागको क्षेत्रफल निकाल्दाखेरि योबाट यो घटाइदिए हाम्रो आउँछ एन्सर है। अतः छाया पारिएको भागको क्षेत्रफल area is equal to हाम्रो के लेख्छौँ भनेपछि वृत्तको क्षेत्रफल माइनस आयतको क्षेत्रफल लेख्छौँ है। वृत्तको क्षेत्रफल माइनस आयतको क्षेत्रफल। हेरौँ त, यसलाई यता लेखौँ नबिर्सिने गरी है। त अब यसलाई मेट्छु। त वृत्तको क्षेत्रफल माइनस आयतको क्षेत्रफल, आयतको क्षेत्रफल हुन्छ है। ल हेरौँ, वृत्तको क्षेत्रफल हामी निकालेछौँ 78.57 cm square माइनसको माइनस आयतको क्षेत्रफल निकालेछौँ 48 cm square है। अब घटाउँ त, जति आउँछ त्यो हुन्छ। 78.57 minus 48.00 minus गरौँ, 7बाट 0 7, 5बाट 0 घटाउँ 5 पोइन्टको पोइन्ट, 1 घट्यो 0, 0 30.57 है, 30.57 cm square AMS। त हामी यसरी सजिलै तरिकाले हामीले यो छाया पारिएको भागको क्षेत्रफल हामी यसरी निकाल्न सक्छौँ। आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने तपाईहरूलाई यो भिडियोलाई लाइक अनि कमेन्ट गर्न नभुल्नुहोस् र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। मलाई आशा छ तपाईहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र यस्तै गरेर लास्टमा बेल आइकनलाई पनि क्लिक गर्न भुल्नु हुँदैन, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, यस्तै ज्ञानगुणका कुराहरू, यस्तै एजुकेसनका कुराहरू मैले यसरी हाल्दाखेरि तपाईहरू समक्ष सुरुमा नै आओस् र तपाईहरूले यसरी नै नयाँ ज्ञानगुणका कुराहरू लिन सक्नुहुनेछ। हस् त,